अविरल वर्षासँगै आएको बाढीले काठमाडौँ उपत्यकाका अधिकांश भूभाग डुबानमा पर्यो। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायतका खोला तथा नदीमा पानीको सतह बढ्दा सडक मात्र होइन, बस्ती समेत डुबानमा परे। करिडोरको नाउँमा नदी साँघुर्याउँदा बस्ती नै डुबानमा परेको हो। बागमती नदीको दायाँ बायाँ रहेको शङ्खमूल, टेकु, सानेपा, बल्खु तरकारी बजार क्षेत्र पुरै डुबानमा पर्यो। बुधबार बिहान हरेक जसो सडक पानीले ढाकिँदा यातायात सञ्चालनमा समेत सकस भयो। उपत्यकाका गोकर्णेश्वर, बल्खु, विष्णुमती, थापाथली, शङ्खमूल, मनोहरा, धोबीखोला, जडीबुटी तथा पशुपति सहित जोखिमयुक्त क्षेत्रमा प्रहरी नै परिचालन गरिएको थियो। एक दिन परेको पानीले नै उपत्यका डुबानमा पर्ने गरेको छ, जसका कारण यहाँको बस्ती विकासको योजनामाथि नै प्रश्न उठेको छ। घर बनाउँदा ढल पानीको निकासको व्यवस्था नगरिनु, खोला किनारमा मापदण्ड अनुसारका जग्गा खाली नछोड्नु, बस्तीलाई व्यवस्थित बनाउन नसक्नु जस्ता कारणले काठमाडौँ उपत्यकाले वर्षेनी यस्ता समस्या भोग्दै आएको छ। तर पनि समस्या समाधानमा सरकार र सरोकारवाला निकायको ध्यान जान सकेको छैन।
2 बजेतिर आउँदाखेरि यति जति पानी थियो, यति जति पानी थियो, एक मिनटको भित्रमा के भन्छ कमसेकम मान्छे डुब्ने पानी भइसक्यो।
अनि तपाईँहरूको यहाँ सामान पसलमा कति राख्नु भएको थियो, के क्षति कति भयो, के भयो?
सामान त अब खोइ दाइ हिसाबै छैन, सधैँ ल्याउने हो बेच्ने हो। हिजै सामान ल्याएको थियो लगभग 30-35 हजारको हिजै सामान ल्याएको थियो। अब सामान त हेरिराख्नु भएको छ नि, पुरै भरेर राखेको हुन्छ, रनिङ पार्ट्स सबै बग्यो,
सबै बगायो है। पसल चाहिँ तपाईँको यो वर्कसप होइन त?
वर्कसप हो, हजुर।
मोटरसाइकलहरू वर्कसप।
केही वर्षदेखि काठमाडौँ उपत्यकामा बर्खाको समय धेरै स्थान डुबानमा पर्नु नियमित जस्तै भएको छ। 2038 सालमा लेले, 2045मा शङ्खमूल, 2048मा थापाथली हुँदै 2050 र 59मा सहरी क्षेत्र डुबान हुँदा सामान्य अध्ययन भएको पाइन्छ। अध्ययन अनुसार सहरी क्षेत्रमा डुबान निम्तिनुका मूलतः तीन कारण हुन सक्छन्। पहिलो, जलवायु परिवर्तन वा विभिन्न कारणले छोटो अवधिमा तीव्र वर्षा हुनु। दोस्रो, अवैज्ञानिक भू उपयोगका कारण अव्यवस्थित सहरीकरणको प्रभावबाट समग्र जलचक्र र पानीको गति र पथमा हुने परिवर्तनले गर्दा आकाशबाट परेको पानी जमिन मुनि जान नपाएर छोटो अवधिमै खोलातिर पुग्नु वा खोलासम्म पुग्न नपाई बस्तीतिरै जमेर बस्नु। तेस्रो, सहरी क्षेत्रका नदी तथा खोलाहरूको प्राकृतिक बहाव क्षेत्र अतिक्रमित हुनु वा कतिपय साना खोल्साहरूको अस्तित्व मासिनु। यो त भयो अध्ययनले देखाएको विषय। काठमाडौँ डुबानमा पर्नुका कारण अरू पनि छन्। उपत्यकामा नदी किनार व्यवस्थापनको जिम्मेवारी पाएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार विष्णुमती दोभान भन्दा मुनि बागमती नदीको बाटो 119 मिटर चौडा हुनुपर्नेमा त्यो 80 मिटर मात्रै छ। यो त एउटा सडकको उदाहरण मात्रै हो। यसैगरी नदीहरूको बाटो नै खुम्च्याइएपछि नदी किनारका बाटो तथा बस्ती डुबानमा पर्ने गरेको छ।